ओके, सुरु गरेँ मैले। आजबाट हामी कर्पोरेट फाइनान्सको लङ टर्म फाइनान्सिङवाला च्याप्टर सुरु गर्छौँ है। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट अहिलेसम्म कि त 10 मार्क्सवाला न्युमेरिकल तिमीलाई कन्फर्म सोध्छ नै है, कि भने 15 मार्क्सवाला न्युमेरिकल आउँछ आउँछ। कि त 10 मार्क्स कि भने 15 मार्क्सवाला क्वेसनको लागि तिमी यो च्याप्टरबाट प्रिपेयर हुनुपर्छ। र त्यो सँगसँगै 2 मार्क्सवाला अर्को थ्योरिटिकल क्वेसन त आउँछ है। र लङ टर्म फाइनान्सिङ भन्ने बित्तिकै तिमीले बुझ्नुपर्ने भनेको कुनै कम्पनीलाई एक वर्षभन्दा बढी पिरियडको लागि कुनै क्यापिटलको जरुरत परिरहेको छ, कुनै फन्डको जरुरत परिरहेको छ भने कम्पनीसँग चाहिँ कुन कुन अल्टरनेटिभ्स एभाइलेबल छ भनेर पढ्ने हो है। बेसिकली लङ टर्म फाइनान्सिङ भनेर आउने बित्तिकै यसले मोर देन 1 इयरको कुरा गर्छ भनेर थाहा हुनु पर्यो है। एक वर्षभन्दा बढी पिरियडको कुरा गरिरहेको हुन्छ। यहाँनिर लेख्दै जाऊ मोर देन अ इयर भनेर। कुनै कम्पनीलाई एक वर्षभन्दा बढी पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने कम्पनीले कुन कुन सोर्सेसबाट फन्ड रेज गर्न सक्छ र कसरी फन्ड रेज गर्न सक्छ भनेर जुन डिसिप्लिनले डिस्कस गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी लङ टर्म फाइनान्सिङ भनेर भन्छौँ है। लङ टर्म फाइनान्सिङ आउने बित्तिकै अरू केही बुझ्नु पर्दैन, यसले एक वर्षभन्दा बढी पिरियडको लागि कम्पनीको लागि जुन फन्डको जरुरत परिरहेको छ त्यो फन्ड चाहिँ कहाँबाट उसले रेज गर्छ, कसरी रेज गर्छ भनेर जुन डिसिप्लिनले डिस्कस गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी लङ टर्म फाइनान्सिङ भनेर भन्छौँ है। यसमा धेरै थ्योरिटिकल कुरा नगरौँ, जे कुरा चाहिने हो त्यो जिस्ट कुराहरू डिस्कस गरौँ अनि त्यस पछाडि न्युमेरिकल क्वेसन डिस्कस गर्नतिर लाग्छौँ हामी है। र कम्पनीलाई एक वर्षभन्दा बढी पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने कम्पनीसँग भेरियस सोर्सेसहरू एभाइलेबल हुन्छ है। बेसिकली हामीले यहाँ तिनवटा सोर्सेसको बारेमा डिस्कस गर्छौँ। कम्पनीलाई एक वर्षभन्दा बढी पिरियडको लागि अरू लङ पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने कम्पनीसँग त्यहाँ भेरियस सोर्सेसहरू एभाइलेबल हुन्छ। कि त कम्पनीले बोन्डबाट फन्ड रेज गर्न सक्छ। बोन्डबाट फन्ड रेज गर्दैछ कम्पनीले भन्नुको मतलब कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने फन्ड लोनबाट एरेन्ज गर्न सक्छ है। अरू ब्याङ्कसँग हुनसक्छ, अरू पब्लिकसँग हुनसक्छ, लोनबाट काम चलाउन सक्छ, अरू डेप्टबाट काम चलाइरहेको हुनसक्छ। अनि त्यस्तै गरेर कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको long term fund shares issue गरेर पनि रेज गर्न सक्छ। आफ्नो कम्पनीको सेयर्स पब्लिकमा गएर इस्यु गर्न सक्छ, आफ्नो कम्पनीको सेयर्स प्राइभेट इन्टिटिजलाई इस्यु गर्न सक्छ है। अनि आफ्नो कम्पनीको सेयर्स फेरि आफ्नै कम्पनीको पुरानो सेयर होल्डरहरूलाई इस्यु गरेर पनि कम्पनीले फन्ड रेज गर्न सक्छ। अहिले बुझिराख्ने, कम्पनीसँग बेसिकली तिनवटा सोर्सेसहरू एभाइलेबल हुन्छ कम्पनीलाई एक वर्षभन्दा बढी पिरियडको लागि फन्डको जरुरत परिरहेको हो भने। र फाइनल वान भनेको चाहिँ मैले त्यहाँ पिएस लेखिदिएको छु, that is a preference shares भन्न खोजेको हो। कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको फन्ड प्रिफरेन्स सेयर्सबाट पनि फन्ड रेज गर्न सक्छ। र यो च्याप्टरमा चाहिँ तिमीले मेन डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ सेयर्सको बारेमा डिस्कस गर्नुपर्छ। ओके, बोन्डबाट फन्ड रेज गर्दाखेरि त्यहाँ के के टर्महरू युज हुन्छ, ओके, बोन्डको फिचर्सहरू के के हुनसक्छ, कस्तो टाइपको बोन्ड इस्यु गर्न सक्छ भनेर त्यहाँ थ्योरिटिकल कुराहरू बुकमा डिस्कस गराएको छ। त्यहाँ थ्योरिटिकल कुराहरू तिमीले हेर्ने। ओके, धेरै हेर्नु पर्दैन, what is the bond भनेर चाहिँ बुझ्ने हो, बोन्डको फिचर्स के के हुन्छ भनेर चाहिँ हेरेको हुनुपर्छ। ओके, र बोन्डको तिन चारवटा टाइप चाहिँ हेर्नुपर्छ, अरू केही पनि नहेर्ने। बोन्डको डेफिनेसन भने मैले, अर्को भनेको बोन्डको टाइप्स, ओके, र बोन्डको फिचर्स, यो 2 मार्क्सवाला थ्योरिटिकल क्वेसनमा सोधिदिन सक्छ है। र हामीले यो च्याप्टरमा मेनली डिस्कस गर्नुपर्ने भनेको चाहिँ सेयर्सको बारेमा डिस्कस गर्नुपर्ने हो है। त्यसो भए हामी what is shares भनेर डिस्कस गर्नतिर जान्छौँ अनि त्यस पछाडि यसमा डिस्कस गर्नुपर्ने न्युमेरिकल क्वेसनको लागि चाहिने फर्मुला डिस्कस गर्छौँ र अनि त्यस पछाडि न्युमेरिकल क्वेसन डिस्कस गर्नतिर लाग्छौँ। पहिला सुरु यहाँनिर सेयर्स भनेर टपिक बनाइराख, अर कमन स्टक भनेर लेख्न पनि सक्छौ। सेयर्स भनेर टपिक बनाऊ अर कमन स्टक, त्यसलाई सिएस भनेर लेख्न पनि सक्छौ है। अब यहाँनिर पहिला सुरु सेयर्स भनेको के हो भनेर चाहिँ थोरै बुझेको हुनुपर्छ। सपोज यहाँनिर कुनै एउटा कम्पनी अपरेट भइरहेको छ, ओके, यो कम्पनीलाई जुनसुकै बेला पनि फन्डको जरुरत पर्न सक्छ। सपोज यो कम्पनी XYZ भन्ने कम्पनीलाई आज 10 मिलियन रुपिसको जरुरत भइरहेको छ है, 10 मिलियनको जरुरत भइरहेको छ। अब यो 10 मिलियन रुपिज रेज गर्नको लागि कम्पनीसँग तिनवटा अल्टरनेटिभ एभाइलेबल थियो, कि त कम्पनीले बोन्डबाट फन्ड रेज गर्न सक्छ, कि भने सेयर्सबाट फन्ड रेज गर्न सक्छ, कि भने प्रिफरेन्स सेयर्सबाट फन्ड रेज गर्न सक्छ। बेसिकल्ली कम्पनीसँग तिनवटा अल्टरनेटिभ्स एभाइलेबल हुन्छ, बट यसपालि कम्पनीले सेयर्सबाट फन्ड रेज गर्ने भनेर प्लान गरिरहेको छ है। कम्पनीले आफ्नो कम्पनीको सेयर्स, आफ्नो कम्पनीको इक्विटी मार्केटमा गएर सेल गर्ने र त्यसको बदलामा चाहिँ मार्केटबाट फन्ड रेज गर्छु भनेर प्लान गरिरहेको छ। अब त्यसो भए कम्पनीले मार्केटमा गएर सेयर इस्यु गर्दैछ भन्नुको मतलब के हो? मार्केटमा गएर सेयर बेचिरहेको छ भन्नुको मतलब के हो त? यहाँनिर हेर, मार्केटमा यहाँ भेरियस इन्भेस्टर्सहरू अपर्च्युनिटी वेट गरेर बसिरहेको हुन्छन्। मैले यहाँ ABCD भनेर लेखिदिएँ, यो भनेको भेरियस इन्भेस्टर्सहरू है। अब कम्पनीलाई जुन 10 मिलियनको जरुरत परिरहेको छ त्यो 10 मिलियनलाई अपिल गर्ने हो क्या। डियर इन्भेस्टर, तिमीहरूसँग भएको जुन 10 मिलियन पैसा छ त्यो 10 मिलियन पैसा आज मेरो कम्पनीको लागि देऊ है, मेरो कम्पनीमा आएर इन्भेस्टमेन्ट गर, म त्यसको बदलामा तिमीहरूलाई एउटा पेपर दिन्छु। यहाँ एरो ध्यान दिने है, म त्यसको बदलामा तिमीहरूलाई एउटा पेपर इस्यु गर्छु जुन पेपरले चाहिँ मेरो कम्पनीको तिमीहरूलाई भेरियस राइट प्रोभाइड गर्छ भनेर भन्छ। भनेको मतलब एउटा पेपर इस्यु गरिरहेको हुन्छ क्या कम्पनीले है, इन्भेस्टरसँग पैसा लिएर आउने बेलामा अर इन्भेस्टरसँग त्यो जुन 10 मिलियन रेज गर्ने बेलामा, कलेक्ट गर्ने बेलामा कम्पनीले इन्भेस्टर्सहरूलाई एउटा पेपर इस्यु गरिरहेको हुन्छ जुन पेपरमा चाहिँ कम्पनीले म तिमीहरूलाई मेरो कम्पनीको भेरियस राइट प्रोभाइड गर्छु भनेर इन्स्योर गरिरहेको हुन्छ। हो, त्यो पेपरलाई नै हामी सेयर्स भनेर भन्छौँ है। सेयर्स भनेको अरू केही पनि होइन, just is a document or just is a paper, एउटा पेपर मात्र हो, एउटा डकुमेन्ट मात्र हो जहाँ चाहिँ कम्पनीले आफ्नो कम्पनीको भेरियस राइट प्रोभाइड गर्छु भनेर इन्स्योर गरिरहेको हुन्छ। त्यस्तो पेपरलाई चाहिँ हामी सेयर्स भनेर भन्छौँ। अरू केही बुझ्नु पर्दैन है। यहाँनिर एक लाइन चाहिँ लेखिराख, सेयर्स are those note भनेर लेखिराख। ओके, सेयर्स are those लेख ए सँगसँगै shares are those notes which insures those notes भनेर लेख, अनि which ensures various rights to its holders भनेर लेख्ने है। Shares are those notes which ensures भनेर लेखिराख, which ensures various rights है, which ensures various rights to its holders। यसको होल्डर्सहरूलाई अर इन्भेस्टर्सहरूलाई चाहिँ कम्पनीको भेरियस राइट प्रोभाइड गर्छु भनेर इन्स्योर गर्नेवाला पेपरलाई चाहिँ हामी सेयर्स भनेर भन्ने हो। Shares are those notes which ensures various rights भनेर लेखिराख, various rights to its holders भनेर लेख्नु है, टु it's holders. ल, यति कुरा चाहिँ बुझिराख्ने। अब त्यसो भए भेरियस राइट भनेर त बन्यो, त्यो के के राइट हो त? ओके, त्यो भेरियस राइटभित्र चाहिँ के के राइट पर्छ त? यहाँनिर लेखिराख, एक नम्बरमा हुन्छ भोटिङ राइट भनेर हुन्छ। जो जो सेयर होल्डरले त्यो पेपर होल्ड गरेर बसिरहेको हुन्छ अरू जो जो इन्भेस्टर्सले त्यो पेपर होल्ड गरेर बसिरहेको हुन्छ उनीहरूले चाहिँ कम्पनीको बोर्ड अफ डिरेक्टर इलेक्ट गर्ने बेलामा भोट कास्ट गर्न पाउने राइट हुन्छ है। यहाँनिर लेखिराख भोटिङ राइट भनेर। भोटिङ राइट केसँग रिलेटेड हुन्छ? बोर्ड अफ डिरेक्टरसँग रिलेटेड हुन्छ। भनेको कम्पनी चलाउनको लागि त्यहाँ इलिजिबल मान्छेहरू, प्रोफिसियन्ट मान्छेहरू, कम्पिटेन्ट मान्छेहरू गएर काम गर्नुपर्ने हुन्छ क्या। अब कम्पनीलाई बेटर वेमा म्यानेज गर्नको लागि त्यहाँ कम्पिटेन्ट मान्छेहरू लगेर काम गर्नुपर्ने हुन्छ र त्यसमा केही बोर्ड अफ डिरेक्टरहरू इलेक्ट गराउनु पर्छ र बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने बेलामा चाहिँ मेरो मान्छे होस्, मैले राम्रो सोचेको मान्छे होस् भनेर त्यहाँ भोट कास्ट गर्न पाउने राइट हुन्छ, त्यसलाई चाहिँ हामी भोटिङ राइट भनेर भन्छौँ है। अरू केही बुझ्नु पर्दैन, just only voting right is entitled with board of director भनेर लेखिराख है। बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने बेलामा चाहिँ त्यहाँ भोट कास्ट गर्न पाउने राइट हुन्छ, that is known as voting right है। अरू केही गर्नु परेन। र अब यहाँनिर भोटिङ राइटमा तिमीले टाइप्सको बारेमा डिस्कस गर्नुपर्छ। Okay, types of voting rights भनेर लेखिराख, टाइप्स अफ भोटिङ राइट्स भनेर लेख है, टाइप्स अफ भोटिङ राइट भनेर टपिक बनाइराख, टाइप्स अफ भोटिङ राइट भनेर लेख। बेसिकली हामीले यहाँ दुईटा टाइप्सको बारेमा डिस्कस गर्छौँ, एउटा मेजोरिटी भोटिङ राइट्स भनेर हुन्छ, अर्को माइनोरिटी भोटिङ राइट्स भनेर हुन्छ। ए नम्बर लेखिराख, यहाँनिर मेजोरिटी भोटिङ राइट्स भनेर हुन्छ है, मेजोरिटी भोटिङ राइट्स। कि त तिमीलाई मेजोरिटी भोटिङ राइट्सवाला न्युमेरिकल आउँछ कि भने माइनोरिटी भोटिङ राइट्स, कि भने दुइटैको कम्बिनेसनवाला न्युमेरिकल आइरहेको हुन्छ। र यो 2 मार्क्सवाला न्युमेरिकलमा पनि सोधिदिन सक्छ, 10 मार्क्सवाला न्युमेरिकलमा पनि सोधिदिन सक्छ है। मेजोरिटी भोटिङ राइट्स भनेर लेख। र कहिलेकाहीँ क्वेसनले त्यहाँ मेजोरिटी भोटिङ राइट्स नभनिकन नन क्युमुलेटिभ भोटिङ राइट्स पनि भनिदिन्छ है। नन क्युमुलेटिभ भोटिङ राइट्स भनेको छ भने पनि त्यो क्वेसनले तिमीलाई त्यही मेजोरिटी भोटिङ राइट्सकै कुरा गरिरहेको छ भनेर बुझ्नुपर्छ। ल, नन क्युमुलेटिभ भनेर लेख। अब त्यसो भए भोटिङ राइट्स बोर्ड अफ डिरेक्टरसँग इन्टाइटल छ क्या। बोर्ड अफ डिरेक्टर मैले इलेक्ट गराउन पाउँछु कि पाउँदिनँ, मैले इलेक्ट गराउन सक्छु कि सक्दिनँ भनेर रिलेटेड छ। त्यसो भए तिमीले आफ्नो मान्छेलाई अर तिमीलाई जुन मान्छे चाहिँ कम्पिटेन्ट लागिरहेको छ, जुन मान्छेले चाहिँ म्यानेजमेन्टमा गएर काम गर्यो भने बेटर रिजल्ट दिन सक्छ भन्ने लागिरहेको छ, त्यो मान्छेलाई बोर्ड अफ डिरेक्टरमा अपोइन्ट गराउनको लागि चाहिँ तिमीसँग कतिवटा सेयर्स हुनुपर्छ अरू तिमीसँग कतिवटा भोटिङ राइट हुनुपर्छ त भनेर क्यालकुलेट गर्नुपर्छ। त्यसलाई चाहिँ हामी रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर भन्छौँ है। तिमीसँग कतिवटा सेयर्स भयो भने चाहिँ तिमीले बोर्ड अफ डिरेक्टरमा आफूले कम्पिटेन्ट ठानेको मान्छेलाई लगेर पोस्ट गर्न सक्छौ भने क्या है। त्यो भनेको required number of shares to elect board of director भनेर लेख। Required number of shares to elect board of director भनेर लेख्नु। यसलाई डिनोट गर्दाखेरि स्मल यानले डिनोट गर्छौँ। Small n is equal to capital N divided by 2 अनि प्लस 1 भनेर लेख। त्यो भनेको मेजोरिटी भोटिङ राइट्स हो। मेजोरिटी भोटिङ राइट्स भनेको 50% भन्दा बढी भोटिङ हुनुपर्छ अरू 50% भन्दा बढी सेयर्स तिमीसँग हुनुपर्छ भनिरहेको हो। एन डिभाइडेड बाई 2 गर्नुको मतलब त्यसलाई 50% बनाइरहेको हो र प्लस 1 गर्नुको मतलब 50% भन्दा बढी सेयर्स तिमीसँग हुनुपर्छ भनेर भनेको। यहाँनिर लेखिरहेको यानको मतलब हुन्छ अरू क्यापिटल यानको मतलब हुन्छ total number of shares outstanding है। कम्पनीको कतिवटा सेयर्स मार्केटमा आज कारोबार भइरहेको छ अरू टोटल नम्बर कतिवटा आउटस्ट्यान्ड भइरहेको छ मार्केटमा, त्यसलाई हामी क्यापिटल यानले डिनोट गर्छौँ। Total number of shares outstanding भनेर लेख है। कम्पनीको कतिवटा सेयर्स अलरेडी मार्केटमा कारोबार भइरहेको छ त्यसलाई डिनोट गर्दाखेरि क्यापिटल यानले डिनोट गर्ने हो। Total number of shares outstanding भनेर लेख्नु। मैले त्यहाँ आउट मात्र लेखिदिएको छु है। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो required number of shares to elect board of director or N भनेर क्यालकुलेट हुन्छ इफ कहीँ कतै मेजोरिटी भोटिङ राइटको कुरा गरिरहेको छ भने। अब बी नम्बरमा लेखिरहेको माइनोरिटी भोटिङ राइट्स भनेर हुन्छ है। यहाँनिर लेख्नु माइनोरिटी भोटिङ राइट्स। र माइनोरिटी भोटिङ राइट्सलाई कहिलेकाहीँ त्यहाँनिर क्युमुलेटिभ भोटिङ सिस्टम पनि भनेर भनिदिन्छ। क्युमुलेटिभ भोटिङ सिस्टम भन्यो भने पनि त्यो तिमीलाई माइनोरिटी भोटिङ राइट्सको कुरा गरिरहेको छ भनेर बुझ्ने। यो वर्ड चाहिँ सम्झिने है, कहिले कुन वर्ड युज गरिरहेको हुन्छ क्वेसनमा, कहिले कुन वर्ड अर्कै युज गरिरहेको हुन्छ। त्यही भएर यो minority voting rights or cumulative voting system भनेको एउटै हो है, यहाँनिर सम्झिराख्ने। अब यसमा पनि सेम माइनोरिटी भोटिङ राइट्स कम्पनीले युज गरिरहेको छ भने चाहिँ त्यति बेला तिमीले बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि तिमीसँग कतिवटा सेयर्स हुनुपर्छ भनेर क्यालकुलेसन गर्छौँ। त्यसलाई चाहिँ हामी यहाँनिर required number of shares to elect board of director भनेर लेख्ने हो। माथिको जस्तै required number of shares to elect board of director भनेर लेख है। Required number of shares to elect board of director भनेर लेख्नु। Required number of shares to elect board of director र यसलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्नुपर्छ। अहिलेदेखि बुझ्दै जाने है मैले के भन्दैछु। इफ क्वेसनमा कहीँ कतै तिमीलाई मेजोरिटी भोटिङ राइट्सको कुरा गरिरहेको छ भने त्यति बेला तिमीले बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि चाहिँ कतिवटा सेयर्स होल्ड गरेको हुनुपर्छ क्या, अरू तिमीसँग चाहिँ कतिवटा सेयर्स भयो भने तिमीले बोर्ड अफ डिरेक्टरमा आफूले सोचेको मान्छेलाई लगेर पोस्ट गर्न पाउँछौ भनेर क्यालकुलेट गर्ने हो। यसमा पनि माइनोरिटी भोटिङ सिस्टम भनिरहेको छ भने पनि त्यसमा तिमीसँग कतिवटा सेयर्स भयो भने चाहिँ तिमीले कम्पिटेन्ट ठानेको मान्छेलाई बोर्ड अफ डिरेक्टरमा इलेक्ट गराउन सक्छ भनेर क्यालकुलेट गर्ने हो। तिमीसँग कतिवटा सेयर्स हुनुपर्छ भनेर क्यालकुलेसन गरिरहेको। अब यहाँ स्मल यान लेख अनि यसको लागि डिजायर्ड यान भनेर लेख। ओके, त्यो क्यापिटल यान हो है, डिजायर यान अनि डिभाइडेड बाई ह्यासट्याग अनि प्लस 1 भनेर गर अनि फेरि पछाडि गएर प्लस 1 भनेर गरिदिने। योबाट required number of shares to elect board of director भनेर क्यालकुलेट हुन्छ। अघि नै त्यो क्यापिटल यानको मतलब बुझाइसकेँ है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको जुन त्यहाँ डिइएस भनेर लेखिरहेको छ त्यो भनेको desire number of board of director भनेको तिमीले कतिजना बोर्ड अफ डिरेक्टर चाहिँ इलेक्ट गराउने सोचिरहेको छौ क्या तिमीले इन्डिपेन्डेन्टली है, तिमीले मात्र कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने सोचिरहेको छौ त्यसलाई हामी डिजायरले डिनोट गर्छौँ। अनि अर्कोमा ह्यासट्याग भनेर छ। ह्यासट्याग भनेको total number of board of director है, कम्पनीले चाहिँ टोटलमा कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको छ त त्यसलाई चाहिँ हामी ह्यासट्यागले डिनोट गर्ने हो। यहाँनिर total number of board of director भनेर लेख है, total number of board of director भनेको कुनै कम्पनीले यसपालि 10जना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने भनेर प्लान गरिरहेको छ भने hashtag is equal to 10 हो क्या।
अब 10 जना मध्येमा 2 जना चाहिँ मेरो मान्छे होस् भनेर तिमीले सोचिरहेको छौ भने desire is equal to 2 भनेर लेख्नुपर्छ है। यो काम बुझिराख्ने। Total number of board of director लाई ह्यासट्यागले डिनोट गर्ने हो र त्यो total number of board of director मध्ये तिमीले कतिजना चाहिँ आफूले कम्पिटेन्ट सोचेको मान्छेलाई लगेर पोस्ट गर्न खोजिरहेको छौ, त्यसलाई चाहिँ डिजायरले डिनोट गर्नुपर्छ। डिजायर is equal to अहिलेको केसमा एक्जाम्पल अनुसार 2 भनेर भयो। ओके, यति गर्ने। यहाँबाट required number of shares to elect board of director calculate हुन्छ। अब यहाँनिर क्वेसन आइरहँदाखेरि तिमीले मेनली बुझ्नुपर्ने भनेको जुन त्यो रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर छ त्यसलाई हामीले स्मल यानले डिनोट गरिरहेको छौँ नि, हो त्यो रिक्वायर्ड नम्बर अफ सेयर्स मात्र होइन है, तिमीसँग कतिवटा सेयर्स छ त्यसलाई पनि स्मल यानले नै डिनोट गर्नुपर्छ। त्यो required number of shares or small यानलाई required number of shares or कतिवटा सेयर्स चाहिन्छ मात्र होइन क्या, तिमीसँग आज कतिवटा सेयर्स छ त हो त्यो तिमीसँग भएको नम्बर अफ सेयर्सलाई पनि यानले नै डिनोट गर्नुपर्छ। यहाँनिर लेखिराख नम्बर अफ सेयर्स होल्डिङ क्या, तिमीले आज कतिवटा सेयर्स कम्पनीको होल्ड गरेर बसिरहेको छौ त्यसलाई पनि स्मल यानले नै डिनोट गर्नुपर्छ। यहाँनिर लेखिराख नम्बर अफ सेयर्स होल्डिङ भनेर है, नम्बर अफ सेयर्स होल्डिङ। त्यो स्मल यानको मतलब कतिवटा सेयर्स चाहिन्छ मात्र होइन है, तिमीसँग आज कतिवटा सेयर्स छ त्यसलाई पनि स्मल यानले नै डिनोट गरेको हुनुपर्छ। अनि त्यस्तै गरेर जुन त्यो ह्यासट्याग भनेर छ, ह्यासट्यागको मतलब सरी डिजायर है, त्यहाँनिर हामीले डिजायर लेखेका छौँ। त्यो डिजायरको मतलब तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको मात्र होइन है, त्यो डिजायरको मतलब यहाँनिर बुझ्ने, यहाँनिर डिजायर भनेर जुन त्यो डिइएस भनेर लेखिरहेको छौ नि, हो त्यो डिइएस अर डिजायरको मतलब तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको मात्र होइन, तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ भनेर क्वेसनले सोध्यो भने पनि त्यो डिजायर क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। यहाँसम्म बुझ्नुपर्छ। यो डिजायर भनेको not only तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको, कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन चाहिरहेको हो क्या तिमीले, त्यसलाई मात्र डिजायरले डिनोट गर्ने होइन। यो डिजायर भनेको के पनि हो त, number of board of director that can be elect पनि हो है, number of board of director that can be elect भनेर लेखिराख। ल, यहाँसम्मको पार्ट बुझिदिनुपर्छ। यहाँसम्म आयो भने यो 10 मार्क्समा सोधे पनि 2 मार्क्समा सोधे पनि कभर भइहाल्छ है। That can हो है, त्यहाँनिर मिलो त्यहाँ spelling, number of board of director that can be elect भनेर लेख, that can be elected भनेर लेख। ल, कतिजना तिमीले बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ त्यसलाई पनि डिजायरले नै डिनोट गर्नुपर्छ। यहाँसम्म भयो भने यो भोटिङ राइटवाला काम सकिन्छ। ओके, र अब यहाँनिर 2 नम्बरमा लेखिराख। ओके, 2 नम्बरमा भनेको मतलब मैले यहाँनिर माथि हेर न, 1 नम्बरमा भोटिङ राइट भनेर लेखाइदिएको छु नि, अब अर्को राइटको बारेमा डिस्कस गर्ने हो क्या। 2 नम्बरमा लेखिराख right to claim on income and assets भनेर लेख्नु है, right to claim on income and assets भनेर लेख। भनेको तिमी कुनै कम्पनीको सेयर होल्डर हो भने कम्पनीले जुन इन्कम अर्न गरिरहेको छ नि, हो त्यो इन्कममा पनि क्लेम गर्न पाउने राइट हुन्छ। Right to claim on income भनेर लेखिराख। ओके, इन्कम एन्ड एसेट्स भनेर लेख। कम्पनीले जुन प्रफिट कमाइरहेको छ त्यो प्रफिटमा पनि मलाई केही पार्ट बाँडेको हुनुपर्छ भनेर तिमीले क्लेम गर्न पाउँछौ है। अनि त्यस्तै गरेर कम्पनीको जुन फिजिकल एसेट्स छ त्यो फिजिकल एसेट्समा पनि मेरो पनि हक छ, मेरो पनि राइट छ भनेर तिमीले क्लेम गर्न पाउँछौ। अब यहाँनिर कहिलेकाहीँ चाहिँ right to claim on income भन्नुको मतलब के हो, right to claim on assets भन्नुको मतलब के हो भनेर सोधिन्छ। Right to claim on income भन्नुको मतलब चाहिँ कम्पनीले जुन प्रफिट कमाइरहेको हुन्छ नि, हो त्यो प्रफिट मध्ये केही पार्ट चाहिँ मलाई डिभिडेन्ड डिस्ट्रिब्युट गरेको हुनुपर्छ भन्न सक्छौ क्या तिमीले, त्यसलाई हामी right to claim on income भनेर भन्ने हो। र right to claim on assets भन्नुको मतलब चाहिँ कम्पनीको जति पनि फिजिकल एसेट्स हुन्छ, land, building, plant and machinery, furniture जति पनि छ, हो त्यो फिजिकल एसेट्समा मेरो पनि राइट छ है भन्न पाउँछौ क्या, त्यसलाई चाहिँ हामी right to claim on assets भनेर भन्छौँ। यहाँनिर लेखिराख फिजिकल एसेट्स भनेर है। अब त्यसो भए यो प्रफिटमा कति बेला क्लेम गर्ने भन्दाखेरि कम्पनी जति बेला अपरेट भइरहेको हुन्छ त्यति बेला चाहिँ प्रफिटमा क्लेम गर्ने हो। कम्पनी बन्द भयो भने त त्यति बेला कम्पनीले प्रफिटै कमाउँदैन। ओके, त्यति बेला इन्कममा क्लेम गर्न पाइँदैन। जति बेला कम्पनी अपरेट भइरहेको हुन्छ त्यति बेला चाहिँ तिमीले प्रफिटमा क्लेम गर्नुपर्ने हुन्छ है। अनि if company shutdown हुने बेलामा पुग्यो, कम्पनी लिक्विडेसनको बेलामा पुग्यो भने अब लिक्विडेट गर्नको लागि त कम्पनीसँग भएको जति पनि एसेट्स छ त्यो सबै एसेट्स बेच्ने हो क्या कम्पनीले है। सटडाउन हुने बेलामा कम्पनीसँग जति पनि एसेट्स हुन्छ त्यो एसेट्स बेच्ने हो, त्यसलाई सोल्ड आउट गर्ने हो। र सोल्ड आउट गरिसकेपछि त्योबाट जति फन्ड रेज भइरहेछ जति अमाउन्ट रेज भइरहेछ त्यो अमाउन्ट मध्येमा केही पार्ट चाहिँ मेरो पनि हो भनेर तिमीले क्लेम गर्न पाउँछौ। यो चाहिँ कुन बेलामा क्लेम गर्ने हो? एसेट्समा चाहिँ लिक्विडेसनको बेलामा भनेर लेखिराख है, लिक्विडेसन भनेर लेख्ने। ल, यति पार्ट बुझियो भने यो right to claim on income and assets पनि सकिन्छ। इन्कममा क्लेम गर्ने भन्नुको मतलब प्रफिटमा क्लेम गर्ने हो, एसेट्समा क्लेम गर्ने भन्नुको मतलब फिजिकल एसेट्समा क्लेम गर्ने हो, र इन्कममा कति बेला क्लेम गर्ने हो? When a company operate and earn a profit. Company operate भइरहेको छ र कम्पनीले प्रफिट कमाइरहेको छ भने त्यति बेला तिमीले इन्कममा क्लेम गर्न पाउँछौ। On the other hand company लिक्विडेसनको बेलामा पुग्यो, कम्पनी सटडाउन हुने बेलामा पुग्यो भने त्यति बेला चाहिँ तिमीले कम्पनीको जति पनि फिजिकल एसेट छ त्यो फिजिकल एसेट्सलाई डिस्पोज गरेर जुन भ्यालु आइरहेको छ त्यसमा क्लेम गर्न पाउँछौ। ओके, र अर्को फाइनल वान एउटा लेखिरहेको प्रिमिटिभ राइट भनेर लेख्नु है, प्रिमिटिभ राइट भनेर लेख, प्रिमिटिभ राइट भनेर लेख्ने। ल, प्रिमिटिभ राइट, प्रिमिटिभ राइट भनेको मतलब चाहिँ कम्पनीको जति पनि एक्जिस्टिङ सेयर होल्डर्सहरू हुन्छ नि, कम्पनीको पुरानो सेयर होल्डरहरू क्या। अब कम्पनीले जुन नयाँ सेयर इस्यु गर्न लागिरहेको छ, कम्पनीले नयाँ इस्यु गर्न लागेको सेयर सबैभन्दा पहिले कम्पनीको एक्जिस्टिङ सेयर होल्डरहरूले पर्चेस गर्न पाउने राइट हुन्छ, त्यसलाई चाहिँ हामी प्रिमिटिभ राइट भनेर भन्छौँ। यहाँनिर लेखिराख एक्जिस्टिङ सेयर होल्डर है, भनेको कम्पनीको जति पनि पुरानो सेयर होल्डरहरू हुन्छ त्यो पुरानो सेयर होल्डरहरूले चाहिँ कम्पनीले इस्यु गर्न लागेको नयाँ सेयर्स सबैभन्दा पहिले पर्चेस गर्न पाउने राइट हुन्छ, that is known as primitive right. अब यस्तो नोटहरू अलिअलि चाहिँ सुन्दै पनि बनाउनु पर्छ है, तिमीले प्रिपेयर गर्नुपर्छ। प्रिमिटिभ राइट भनेको केसँग रिलेटेड छ? The primitive right is concerned with right to purchase the newly issued shares by the existing shareholder before offering into the market. है, मार्केटमा अफर गर्नुभन्दा पहिले नै पुरानो सेयर होल्डरहरूले चाहिँ नयाँ सेयर्स पर्चेस गर्न पाउने राइट हुन्छ, नयाँ सेयर्सलाई बाई गर्न पाउने राइट हुन्छ, that is known as primitive right भनेर बुझ्ने। ल, यो तिनवटा राइट चाहिँ सम्झिराख्ने, कहिलेकाहीँ 2 मार्क्समा सोधिदिन्छ what are the various rights of the share holders भनेर है। यहाँसम्म भएको हो भने अब म अगाडि बढ्छु। ओके, यहाँसम्मको पार्ट भयो भने अब म अर्को पार्टमा गएँ है। मेथड्स अफ सेक्युरिटिज अफरिङ भनेर टपिक लेखिराख है। मेथड्स अफ सेक्युरिटिज अफरिङ भनेर टपिक बनाऊ। मेथड्स अफ सेक्युरिटिज अफरिङ भनेको कम्पनीले सेयर इस्यु गर्दाखेरि, कम्पनीले आफ्नो कम्पनीको बोन्ड इस्यु गर्दाखेरि कसरी इस्यु गर्न सक्छ त भनेर यसमा डिस्कस गर्ने हो। मेथड्स अफ सेक्युरिटिज अफरिङ भनेर लेख है। कहिलेकाहीँ चाहिँ यो 10 मार्क्समै थ्योरिटिकल क्वेसन सोधिदिन सक्छ है, त्यही भएर अलिकति ध्यान दिउँ। मेथड्स अफ सेक्युरिटिज अफरिङमा बेसिकली हामीले तिनवटा टाइपको अफरको बारेमा डिस्कस गर्छौँ। एक नम्बरमा लेखिराख पब्लिक अफरिङ भनेर लेख है। एक नम्बरमा हुन्छ पब्लिक अफरिङ, नामबाटै थाहा भइसक्यो। पब्लिक अफरिङ भन्नुको मतलब मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ, इलिजिबल इन्भेस्टर अर लेगल इन्भेस्टरहरू, मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ त्यो सबका सब इन्भेस्टर्सहरूको लागि कम्पनीले सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भनेर भन्छौँ है। मैले यहाँ धेरै चाहिँ लेखाउँदिनँ। पब्लिक अफरिङ भन्नुको मतलब offer to all the investors into the market क्या, मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ त्यो सबका सब इन्भेस्टर्सहरूको लागि अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भनेर भन्छौँ। Offer to all legal investor भनेर लेख ल, यहाँनिर लेगल इन्भेस्टर्स भनेर लेख्ने। मार्केटमा जति पनि लेगल इन्भेस्टर्सहरू छ अरू मार्केटमा यो त्यो भनेर छुट्याउँदैन क्या यसले है। मार्केटमा जति पनि इन्भेस्टरहरू हो त्यो सबका सब इन्भेस्टर्सको लागि कम्पनीले सेयर्स इस्यु गरिरहेको छ भने that is known as public offering भनेर बुझ्ने। र कहीँ कतै पब्लिक अफरिङ भइरहेको छ भने त्यहाँ जहिले पनि बिचमा अन्डर राइटरले बसेर काम गरिरहेको हुन्छ, यहाँनिर लेख्ने अन्डर राइटर भनेर। अब मेरो सपोज कम्पनी छ XYZ भन्ने कम्पनी, अब मलाई पैसाको जरुरत पर्यो भने म आफै मार्केटमा गएर मेरो सेयर बेच्दिनँ क्या, मैले त्यहाँनिर अरू कुनै सेयरसँग काम गर्ने कुनै एउटा अन्डर राइटरलाई हायर गरिरहेको हुन्छु, अरू कुनै एउटा पार्टिजलाई हायर गरिरहेको हुन्छु। भनेको मतलब मेरो कुनै कम्पनी छ, मेरो कम्पनीलाई आज पैसाको जरुरत पर्यो, अब मैले सेयरबाट फन्ड रेज गर्ने भनेर प्लान गरिरहेको हो भने म आफै मार्केटमा गएर सेयर बेच्दिनँ है। मैले त्यो मेरो कम्पनीको सेयर्स मार्केटमा गएर बेचिदिने जिम्मा चाहिँ अरू कुनै थर्ड पार्टीलाई दिइरहेको हुन्छु। हो, जुन पार्टीले कम्पनीको सेयरलाई मार्केटसम्म पुर्याउने काम गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी अन्डर राइटर भनेर भन्छौँ। जसले कम्पनीको सेयरसँग रिलेटेड काम गरिदिरहेको हुन्छ एज एन एजेन्ट बिचमा बसेर हो, त्यसलाई चाहिँ हामी अन्डर राइटर भनेर भन्छौँ। नेपालको केसमा जति पनि क्यापिटलहरू छ हो, त्यो क्यापिटलहरू भनेको अन्डर राइटर हो क्या। यो लाइन नछुटाउने है। इफ कहीँ कतै पब्लिक अफरिङको बारेमा आयो भने पब्लिक अफरिङ भनेको के हो भनेर लेख्नु पर्यो। माथि एक लाइन लेखाइदिएको छु है। Such type of offering which is offer to all the legal investors into the market is known as public offering. अनि कहीँ कतै पब्लिक अफरिङको कुरा आइरहेको छ भने त्यहाँ बिचमा बसेर अन्डर राइटरले काम गरिरहेको हुन्छ। अन्डर राइटर भनेको त्यस्तो पार्टी जसले कम्पनीको सेयर्सलाई मार्केटसम्म पुर्याउने काम गरिरहेको हुन्छ अर जसले चाहिँ सेयर्स इस्यु गर्ने सँग रिलेटेड काम गरिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी अन्डर राइटर भनेर भन्छौँ। यो अन्डर राइटर मात्र लेख्ने, अन्डर राइटरको बारेमा तिमीहरूले लेख्ने हो। ओके, र अब यहाँनिर अल the liabilities यहाँनिर लेखिराख, all the liabilities should be bear by underwriter भनेर लेखिराख। All the liabilities and risk पनि लेखिराख न है। Liabilities and risk should be bear by or should be faced by भनेर लेखिराख। Should be मैले यहाँ फेस्ड लेखिदिएँ। Okay, should be faced by underwriter. त्यो भनेको मतलब सपोज आज कम्पनीले 5 लाख सेयर्स चाहिँ मार्केटमा गएर बेच्ने भनेर भन्यो है। कम्पनी, मेरो कम्पनी छ सपोज XYZ, मेरो कम्पनीले आज कतिवटा सेयर्स मार्केटमा गएर इस्यु गर्ने भनेर प्लान गरिरहेको छ, 5 लाखवटा सेयर्स इस्यु गर्ने भनेर प्लान गरिरहेको छ। अब म आफै मार्केटमा जाँदिनँ, मैले अन्डर राइटर हायर गर्छु क्या। यहाँनिर कुनै एउटा अन्डर राइटरलाई मैले हायर गरेँ, सपोज ABC भन्ने एउटा अन्डर राइटरलाई मैले हायर गरेको छु र यसलाई मैले भन्दैछु ल मेरो कम्पनीको 5 लाखवटा सेयर चाहिँ मार्केटमा गएर बेचिदेऊ भनेर मैले यसलाई जिम्मा दिएँ। अब यो अन्डर राइटरले मार्केटमा गएर सेक्युरिटिज अफर गर्दाखेरि जस्ट ओन्ली 4,20,000वटा सेयर्स मात्र सब्सक्राइब भयो और 4,20,000वटा सेयर्स मात्र सेल भयो, बाँकी भएको 80,000वटा सेयर्स सेल भएन भने त्यसको जिम्मा यो अन्डर राइटरले लिनुपर्छ भनेको। त्यो लास्टको लाइनमा जुन लेखाएको छ नि, all the liabilities and risk be should be हो है, त्यहाँ risk should be faced by underwriter भन्नुको मतलब चाहिँ जुन अनसब्सक्राइब भएको सेयर्सहरू हुन्छ त्यसको लायबिलिटिज र त्यसको रिस्क फेस गर्ने जिम्मा चाहिँ यो अन्डर राइटरले लिएको हुनुपर्छ भन्न खोजेको हो है। यो यति लेख्ने। अब 2 नम्बरमा लेखिरहेको प्राइभेट प्लेसमेन्ट भनेर। ओके, एउटा थियो अघि पब्लिक अफरिङ, अर्को आउँछ प्राइभेट प्लेसमेन्ट। नामबाटै थाहा भइसक्यो, प्राइभेट प्लेसमेन्ट भन्नुको मतलब कुनै एउटा स्पेसिफिक इन्टिटिज अरू कुनै एउटा पर्टिकुलर इन्स्टिट्युसनको लागि अरू कुनै एउटा पर्टिकुलर ग्रुपको लागि मात्र कम्पनीले सेयर इस्यु गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी प्राइभेट प्लेसमेन्ट भनेर भन्छौँ। यहाँनिर लेखिरहेको पर्टिकुलर ग्रुप भनेर लेखे पनि हुन्छ, पर्टिकुलर इन्टिटिज भनेर लेखे पनि हुन्छ। कुनै एउटा पर्टिकुलर ग्रुपलाई मात्र टार्गेट गरेर सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई हामी प्राइभेट प्लेसमेन्ट भनेर भन्ने हो। जस्तै नेपालमा भएको कुनै कम्पनीले सेयर इस्यु गर्दाखेरि फोरेन इम्प्लोइको लागि मात्र भनेर इस्यु गर्यो क्या, विदेशमा काम गर्नेहरूको लागि मात्र भनेर इस्यु गरिरहेको छ भने त्यो प्राइभेट प्लेसमेन्ट हो है। अनि त्यस्तै गरेर लोकल पिपुलको लागि मात्र, लोकल पब्लिकको लागि मात्र भनेर सेयर इस्यु गरिरहेको छ भने त्यस्तोलाई हामी प्राइभेट प्लेसमेन्ट भनेर भन्छौँ है। कुनै एउटा स्पेसिफिक ग्रुप बनाइदिएको छ, कुनै एउटा पर्टिकुलर इन्टिटीलाई मात्र टार्गेट गरिरहेको छ भने त्यस्तो अफरिङलाई चाहिँ हामी प्राइभेट प्लेसमेन्ट भनेर भन्छौँ। अरू केही पनि सम्झिनु पर्दैन। Such type of offering which is offer to specific individuals or specific group of individuals and particular entities is known as private placement. Okay, यति चाहिँ तिमीहरूले लेख्न सकिन्छ। अनि 3 नम्बरमा लेखिराख इम्पोर्टेन्ट पार्ट र न्युमेरिकल डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ यहाँनिर राइट अफरिङ भनेर हुन्छ। यहाँनिर राइट अफरिङ भनेर लेख्ने र राइट अफरिङ भन्नुको मतलब कम्पनीले नयाँ सेयर्स अफर गर्दाखेरि आफ्नै कम्पनीको पुरानो सेयर होल्डरलाई अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी राइट अफरिङ भनेर भन्छौँ। यहाँनिर लेखिराख कहीँ कतै राइट अफरिङ भनेर आउने बित्तिकै तिमीले बुझ्नुपर्ने न्यू सेयर्स, कम्पनीले आफ्नो कम्पनीको नयाँ सेयर्स पुरानो सेयर होल्डरलाई इस्यु गरिरहेको छ क्या, new shares to existing share holder, आफ्नै कम्पनीको पुरानो सेयर होल्डर्सलाई मात्र अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी राइट अफरिङ भनेर भन्छौँ। यहाँनिर new shares to existing share holders भनेर लेखिराख है। नयाँ सेयर हो अफर गर्ने चाहिँ, बट आफ्नै कम्पनीको पुरानो सेयर होल्डरलाई अफर गरिरहेको छ भने that is known as right offering. ल, यहाँसम्म भयो होला। अब राइट अफरिङमा चाहिँ हामीले न्युमेरिकल क्वेसन डिस्कस गर्नुपर्छ। 10 मार्क्सवाला क्वेसन आउँदाखेरि अरू 15 मार्क्सवाला न्युमेरिकल आउँदाखेरि यही पार्टबाट आइरहेको हुन्छ धेरै जस्तो है, त्यही भएर यहाँनिर ध्यान दिएर हेर्ने। अब हामीसँग यहाँनिर हेर, कुनै कम्पनीको मैले सपोज यहाँनिर एउटा कुनै मार्केट प्राइस लेखिदिएँ है, मार्केट प्राइस भनेर लेखिरहेको, मार्केट प्राइसलाई डिनोट गर्दाखेरि अर सेलिङ प्राइस, करेन्ट प्राइसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्नुपर्छ। P0 is equal to suppose let's say 180 rupees भनेर लेख, 180, यो सपोज हो है, फेरि कहाँबाट आयो नभन्नु। अनि त्यस्तै गरेर कुनै कम्पनीको सेयर छ, त्यो सेयर्सको original value or par value, जुन मैले त्यो माथि एउटा पेपर बनाइदिएको थिएँ नि, हो त्यो पेपर भनेकै सेयर हो क्या। अब त्यो सेयरको अर त्यो पेपरको ओरिजिनल भ्यालु चाहिँ नेपालको केसमा 100 रुपिज भनेर हुन्छ। अब कम्पनीले यसपालि राइट अफर गर्ने भनेर प्लान गर्यो, पब्लिकमा पनि अफर नगर्ने, प्राइभेटमा पनि अफर नगर्ने, यसपालि चाहिँ म राइट अफर गर्छु भनेर भन्दैछ। राइट अफर गर्ने भनेर आउने बित्तिकै यो माथिको लाइन सम्झिनु पर्यो, न्यू सेयर्स र पुरानो सेयर होल्डर है। पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्ने प्लान गरिरहेको छ भने that is known as right offering भनेर बुझ्ने। अब राइट अफर गर्दाखेरि कम्पनीले यो मार्केट प्राइस भन्दा तल र पार भ्यालु भन्दा माथिको प्राइसमा अफर गर्नुपर्छ है। पुरानो सेयर होल्डरलाई आफ्नै कम्पनीको नयाँ सेयर्स बेच्दाखेरि यो पार भ्यालु भन्दा बढी र मार्केट प्राइस भन्दा कम प्राइसमा चाहिँ उसले डिटरमाइन गर्नुपर्ने हुन्छ, एउटा प्राइस फिक्स गर्नुपर्ने हुन्छ। भनेको 180 रुपिज भन्दा कम हुनुपर्छ र 100 रुपिज भन्दा चाहिँ बढी हुनुपर्छ। ओके, र let's say आज कम्पनीले 120 रुपिजमा चाहिँ नयाँ सेयर्स अफर गर्छु र नयाँ सेयर्स कसलाई मात्र अफर गर्छु, मेरै कम्पनीको पुरानो सेयर होल्डरलाई मात्र अफर गर्छु भनिरहेको छ भने यसरी पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्दाखेरिको प्राइसलाई हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ। यो काम सम्झिराख्ने, यहाँनिर लेखिराख सब्सक्रिप्सन प्राइस भनेर है। सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन प्राइस भन्नुको मतलब राइट अफरिङको बेलामा आउने प्राइस हो है। त्यो भनेको पुरानो सेयर होल्डरलाई नयाँ सेयर अफर गर्दाखेरि ल तिमीले कति रुपिजमा सेयर किन्न पाउँछौ भनेर अफर गरिरहेको छ, that is known as subscription price. यसलाई डिनोट गर्दाखेरि पिएसले डिनोट गर्नुपर्छ। अब तिमी कुनै कम्पनीको सेयर होल्डर हो र तिमीलाई कुनै कम्पनीले सेयर अफर गरिरहेको छ भने त्यति बेला तिमीले नयाँ सेयर्स किन्नको लागि 120 रुपिजमा किन्नुपर्छ। यहाँनिर बुझिराख्ने। र कहिलेकाहीँ सोधिदिन्छ what should be the maximum and minimum subscription price भनेर सोधिरहेको हुन्छ। म्याक्सिमम सब्सक्रिप्सन प्राइस कति हुनसक्छ? 180 हुनसक्छ र मिनिमम सब्सक्रिप्सन प्राइस चाहिँ यो 100 रुपिज हुनसक्छ है। सब्सक्रिप्सन प्राइस 100 रुपिज भन्दा कम हुने र 180 रुपिज भन्दा अझै बढी हुने चाहिँ हुँदैन, यो लेखिराख्ने। ओके, म्याक्सिमम सब्सक्रिप्सन प्राइस चाहिँ मार्केट प्राइस बराबर हुनसक्छ र मिनिमम सब्सक्रिप्सन प्राइस चाहिँ त्यो पार भ्यालुसँग बराबर हुनसक्छ भनेर एक लाइन लेखेर आउनुपर्छ। अब यहाँनिर सपोज कम्पनीलाई आज कति पैसाको जरुरत परिरहेको छ, let's say कम्पनीलाई आज 6 लाख रुपिसको जरुरत परिरहेको छ। यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेख, required fund is equal to rupees 6 lakh भनेर लेखिदिएँ। मेरो इक्जाम्पलमा कम्पनीलाई 6 लाख रुपिस चाहिएको छ क्या, मलाई 6 लाख रुपिस चाहिरहेको छ। अब यो 6 लाख रुपिस मैले कहाँबाट रेज गर्न लागिरहेको हो? त्यही राइट अफरिङबाट रेज गर्न लागिरहेको छु। अब मसँग अरू मेरो कम्पनीको अलरेडी मार्केटमा 10,000वटा सेयर्स आउटस्ट्यान्ड भइरहेको थियो। यहाँनिर लेखिदेऊ number of shares, number of shares outstanding भनेको है, यो भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको अलरेडी कतिवटा सेयर्स मेरो कम्पनीको मार्केटमा कारोबार भइरहेको छ, 10,000वटा सेयर्स चाहिँ अलरेडी मार्केटमा कारोबार भइरहेको थियो। अब त्यसो भए तिमीले क्यालकुलेसन गर्नुपर्ने भनेको कम्पनीले जुन 6 लाख रुपिस रेज गर्न लागिरहेको छ त्यसको लागि चाहिँ कतिवटा सेयर्स मार्केटमा गएर इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसलाई हामी रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर भन्छौँ। यहाँनिर लेखिरहेको रिक्वायर्ड नम्बर अफ सेयर्स है, कतिवटा सेयर्स इस्यु गर्यो भने चाहिँ कम्पनीलाई चाहिरहेको त्यो 6 लाख रुपिज रेज गर्न सक्छ त भनेर क्यालकुलेट गर्ने हो। त्यसलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गर्नुपर्छ। Small n is equal to formula लेख, required fund divided by subscription price भनेर गर्ने है। रिक्वायर्ड फन्ड अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर गर्नुपर्छ। यहाँनिर रिक्वायर्ड फन्ड अनि डिभाइडेड बाई पिएस भनेर लेखिराख है। अब यहाँबाट हेर त, हामीलाई हाम्रो इक्जाम्पल अनुसार चाहिँ रिक्वायर्ड फन्ड भनेको 6 लाख रुपिज हो क्या। कम्पनीलाई कति पैसाको जरुरत परिरहेको थियो? 6 लाख रुपिजको जरुरत परिरहेको थियो। अनि नयाँ सेयर्स इस्यु गर्दाखेरि एउटा सेयर्स कतिमा इस्यु गर्छ? 120 रुपिजमा इस्यु गरिरहेको हुन्छ। यो गर्दाखेरि 6 लाख डिभाइडेड बाई 120 गरिदियो, I think योबाट 5000 सेयर्स भनेर क्यालकुलेट हुन्छ। यहाँबाट कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने नयाँ जुन 6 लाख रुपिज छ त्यो 6 लाख रुपिज रेज गर्नको लागि चाहिँ 5,000वटा सेयर्स इस्यु गर्नुपर्ने रहेछ भनेर क्यालकुलेट हुन्छ है। एक नम्बरमा क्यालकुलेट गर्नुपर्ने यति हो। अब त्यसो भए फेरि सेकेन्डमा मैले यहाँ 2 नम्बर भनेर लेखिदिएँ। ओके, 2 नम्बरमा चाहिँ यहाँनिर नम्बर अफ राइट भनेर क्यालकुलेट गर्नुपर्छ, लेखिराख नम्बर अफ राइट भनेर। ओके, र नम्बर अफ राइटलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गर्ने हो। यहाँनिर ह्यासट्याग भनेर लेखिराख र कहीँ कतै ह्यासट्याग क्यालकुलेट गर्नुपर्ने छ भने old shares divided by new shares गरेर क्यालकुलेट गर्ने है। ओल्ड सेयर्स भनेको कम्पनीको पुरानो सेयर्स कतिवटा थियो अनि डिभाइडेड बाई न्यू सेयर्स, कम्पनीले नयाँ कतिवटा सेयर्स अफर गर्न लागिरहेको छ है, अरू नयाँ कतिवटा सेयर्स अफर गर्नुपर्ने छ त्यसले डिभाइड गरिदिने। योबाट तिम्रो number of rights or hashtag भनेर क्यालकुलेट हुन्छ। कम्पनीको ओल्ड नम्बर अफ सेयर्स भन्नुको मतलब चाहिँ यहाँ माथि क्या कम्पनीको already number of shares outstanding कतिवटा थियो त्यसलाई चाहिँ हामी ओल्ड नम्बर अफ सेयर्सले डिनोट गर्छौँ। यहाँनिर मैले यहाँ 10,000 सेयर्स भनेर लेखाइदिएको थिएँ। हेर त, यो 10,000 shares or number of shares outstanding जुन त्यो 10,000 छ त्यो 10,000लाई चाहिँ हामी ओल्ड नम्बर अफ सेयर्स भनेर भन्छौँ। यहाँनिर लेखिराख 10,000 अनि divided by new number of shares भनेको अघि भर्खर क्यालकुलेसन गरेको यो स्क्रिनमा डिस्प्ले भइरहेको 5,000 छ नि, हो त्यो 5,000 चाहिँ न्यू नम्बर अफ सेयर्स हो है। अब यो गर्ने, योबाट 2 राइट्स भनेर क्यालकुलेट हुन्छ है। यहाँनिर लेखिराख 2 राइट्स र मैले यो राइटको पछाडि चाहिँ ओल्ड सेयर्स भनेर लेखिदिएँ। यसको मतलब चाहिँ बुझेको हुनुपर्छ है, पछि स्टेटमेन्ट बनाउँदाखेरि चाहिन्छ। यहाँनिर यो 2 राइट्स भनेर जुन तिमीले क्यालकुलेट गरिरहेको छौ त्यो 2 राइट्सको मतलब हुन्छ जो जो सेयर होल्डरसँग आज यो कम्पनीको दुईटा सेयर छ उनीहरूले नयाँ एउटा सेयर्स पर्चेस गर्न पाउँछ भनेर क्यालकुलेट गरेको हो क्या है। त्यो भनेको जो जो सेयर होल्डरसँग दुईटा सेयर छ उनीहरूले चाहिँ एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ भनेर भनेको। यहाँनिर लेखिराख 2 ओल्ड सेयर्स है। तिमीसँग दुईटा पुरानो सेयर छ भने अर दुईटा राइट छ भने तिमीले एउटा नयाँ सेयर्स किन्न पाउँछौ भनेर भनेको। यहाँनिर लेखिराख 1 न्यू सेयर्स। र मेनली बुझ्नुपर्ने पार्ट भनेको यही हो, तिमीसँग दुईटा पुरानो सेयर्स छ भने एउटा नयाँ सेयर्स किन्न पाउँछौ भनेर भनेको हो। अब त्यो ह्यासट्यागको ठाउँमा अहिले त हामीले क्यालकुलेसन गर्दाखेरि 2 राइट्स भनेर आयो, ह्यासट्याग is equal to यहाँनिर 5 राइट्स भनेर आउन सक्छ। यो 5 राइट्सको मतलब पनि त्यही हो है। कहीँ कतै ह्यासट्याग आइरहेको छ, कहीँ कतै ह्यासट्याग डिस्प्ले भइरहेको छ भने त्यो ह्यासट्यागको मतलब हुन्छ तिमीसँग कतिवटा पुरानो सेयर्स भयो भने चाहिँ नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ त भनेर क्यालकुलेट गरिरहेको हो। अहिले hashtag is equal to 5 rights भनेर क्यालकुलेट गरिरहेको छौ, त्यसको मतलब हुन्छ तिमीसँग 5वटा पुरानो सेयर्स भयो भने बल्ल एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ भनेर भनेको हो। यो काम बुझिराख्ने, पछि युज गर्नुपर्छ है। Is equal to 1 new share भनेर लेख। ल, यहाँसम्म भयो भन्ने लाग्छ। अब मैले यही 5 ओल्ड सेयर्सकै बेसिसमा लेखिदिएँ। If you have 100 shares भनेर लेख, you have 100 shares now, क्या तिमीसँग आज 100वटा सेयर्स छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ त भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। तिमीसँग आज 100वटा सेयर्स छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाइन्छ अरू सक्छौ भनेर क्यालकुलेट गर्नुपर्छ। अघि भर्खर भनेको हो 5वटा पुरानो सेयर्स भयो भने है, 5वटा पुरानो सेयर्स हुँदाखेरि एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर भने होइन। अनि त्यसो भए युनिटरी मेथड गर्ने, एउटा पुरानो सेयर छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाइन्छ क्यालकुलेट गर्ने है, 1 divided by 5 new shares भनेर लेख है। अनि तिमीसँग 100वटा सेयर छ नि त, 100वटा पुरानो सेयर छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ त है। यहाँनिर लेखिराख 1 डिभाइडेड बाई 5 अनि त्यसपछि मल्टिप्लाई 100 न्यू सेयर्स भनेर गरिदिने। 100 भयो त्यो, 1000 नबनाऊ, यहाँनिर 100 न्यू सेयर्स भनेर लेख्ने। ल, यति गरिसकेपछि तिमीले 100वटा पुरानो सेयर छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाइन्छ त भनेर क्यालकुलेट गर्न सक्छौ। ल, 20 न्यू सेयर्स भनेर आउँछ। तिमीसँग इफ कुनै कम्पनीको 100वटा सेयर छ र कम्पनीको hashtag is equal to 5 rights हो भने चाहिँ तिमीले कम्पनीको नयाँ 20वटा सेयर्स पर्चेस गर्न पाउने रहेछौ। यो पछिसम्म क्यालकुलेसन गर्नुपर्छ, त्यो भएर अहिलेदेखि बुझिदिने है। I think यहाँसम्म भयो, यहाँसम्म प्रब्लम छैन। अब 3 नम्बरमा लेखिराख, 3 नम्बरमा क्यालकुलेसन गर्नुपर्ने भनेको भ्यालु अफ राइट भनेर क्यालकुलेट गर्नुपर्छ। भ्यालु अफ राइट भनेर लेख है। र भ्यालु अफ राइटलाई डिनोट गर्दाखेरि भिआरले डिनोट गर्नुपर्छ। VR is equal to P0 minus PS भनेर लेख। ओके, P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर गर्ने, योबाट तिम्रो भिआर क्यालकुलेट हुन्छ है। अहिलेको हाम्रो एक्जाम्पल अनुसार हेर्ने हो भने हेर त माथिदेखिको एक्जाम्पल तिमीले नोटमा कपी गर्दै आइरहेको हो भने P0 को ठाउँमा मैले 180 रुपिस लेखिदिएको थिएँ, PS भनेको 120 रुपिस सपोज गरिदिएको थियौँ, अनि ह्यासट्याग भनेको हामीले क्यालकुलेट गरेको माथि हेर त 2 भनेर क्यालकुलेट गरेको छ, अनि प्लस 1 को प्लस 1, 180 माइनस 120 गर, त्यो गर्दाखेरि 60 आयो, अनि डिभाइडेड बाई 3 भनेर गरिदिनु, यो गर्दाखेरि रुपिज 20 भनेर आउँछ। यसलाई चाहिँ हामी भ्यालु अफ राइट भनेर भन्छौँ। कम्पनीले जुन तिमीलाई राइट अफर गरिरहेको छ त्यो राइटको एउटा राइटको भ्यालु चाहिँ 20 रुपिज हो भनेर भन्दैछ है। अब यसलाई कहाँ गएर ट्रिटमेन्ट गर्नुपर्छ पछि पछि नै डिस्कस गराउँछु, अहिले यहाँसम्म बुझ्ने अरू फर्मुला सम्झिने, P0 minus PS divided by hashtag plus 1 भनेर। र फाइनल्ली क्यालकुलेट गर्नुपर्ने भनेको चाहिँ एक्स राइट प्राइस भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर एक्स राइट प्राइस भनेर लेख। ओके, र एक्स राइट प्राइसलाई डिनोट गर्दाखेरि पिईले डिनोट गर्नुपर्छ है। यहाँनिर एक्स राइट प्राइस लेख अनि ब्राकेटमा पिई भनेर लेखिराख, PE is equal to P0 minus VR भनेर क्यालकुलेट गर्ने हो। र यो एक्स राइट प्राइसको मतलब हुन्छ तिमीसँग अर तिम्रो कम्पनीको अलरेडी मार्केटमा 10,000वटा सेयर्स थियो है। 10,000वटा सेयर्स हुँदाखेरि मार्केटमा प्राइस कति रुपी चलिरहेको थियो? 180 रुपी चलिरहेको थियो। अब कम्पनीले फेरि नयाँ 5,000वटा सेयर इस्यु गर्नु पर्यो, 6 लाख रुपिस चाहिएको छ नि त कम्पनीलाई। हो त्यो 6 लाख रुपिस रेज गर्नको लागि कम्पनीले नयाँ फेरि 5,000वटा सेयर्स इस्यु गर्यो भने मार्केटमा टोटल 15,000वटा सेयर्स हुन्छ। त्यसो भए मार्केटमा अघिसम्म अर हिजोसम्म 10,000वटा सेयर्स थियो, आज त 15,000वटा सेयर्स भयो भनेको मतलब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ बढिरहेको छ। मैले यान गरेर यो माथितिर एरो लेखिदिएको छु, त्यो भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 10,000बाट बढेर 15,000 भयो क्या। यसरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ बढ्ने बित्तिकै अटोमेटिकली प्राइस घट्छ, 180 रुपिस अटोमेटिकली घट्छ। त्यसो भए त्यो 180 रुपिस घटेर चाहिँ कति हुनेवाला छ त भन्नेवाला प्राइसलाई चाहिँ हामी पिई भनेर भन्छौँ है। 10,000बाट कम्पनीको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 15,000 भइसकेपछि चाहिँ नम्बर 10,000बाट 15,000 नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भइसकेपछि चाहिँ सेयर्सको प्राइस घटेर कति हुन्छ त्यसलाई चाहिँ हामी एक्स राइट प्राइस भनेर भन्छौँ। यहाँनिर हेरेर त P0 minus VR भनेर गरिदिएको छु। P0 भनेको 180, VR भनेको 20 गर्दाखेरि योबाट रुपिस 160 भनेर क्यालकुलेट हुन्छ। ल, 10,000वटा नम्बर अफ सेयर्सबाट नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 15,000 हुने हो भने मार्केटमा भएको सेयर्सको प्राइस पनि घटेर 180बाट घटेर 160 रुपिस हुन्छ है। यहाँसम्म बुझ्ने। र यहाँनिर एउटा नोट चाहिँ लेखिराख, ओके, नोट भनेर लेख, if ex right price is given है, if ex right price question आफैले दिएको छ भने भन्न खोजेको है, if ex right price is given भनेर लेखिराख, is given and ask to calculate VR है, given and ask to calculate and भनेर लेखिराख, and ask to calculate VR। तिमीलाई क्वेसन आफैले एक्स राइट प्राइस दिएको छ र भिआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यति बेला चाहिँ भिआर क्यालकुलेट गर्नको लागि पिई माइनस पिएस अनि डिभाइडेड बाई ह्यासट्याग गरेर क्यालकुलेट गर्नुपर्छ। ल, यहाँसम्मको पार्ट बुझ्ने है। भिआर क्यालकुलेट गर्दा चाहिँ कुनै बेलामा एउटा फर्मुला युज गर्नुपर्ने हुनसक्छ अरू माथिको फर्मुला युज गर्नुपर्ने हुनसक्छ र कुनै बेलामा चाहिँ अर्को फर्मुला युज गर्नुपर्ने हुनसक्छ है। भनेको मतलब यहाँनिर मैले भिआर भनेर फर्मुला लेखाइदिएको छु, हेर त त्यहाँ ब्लू इङ्कले मार्क गरिदिएको छु ह्यासट्याग भनेर है। त्यहाँनिर P0 minus PS divided by hashtag plus 1 भनेर गरेको थियो र तल फेरि भिआर क्यालकुलेट गर्दाखेरि हेर त स्क्रिनको सबैभन्दा लास्टमा PE minus PS divided by hashtag भनेर लेखेको छ। कि त माथिको फर्मुला युज गर्नुपर्छ कि भने तलको फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कुन केसमा कुन फर्मुला युज गर्ने? नर्मल्ली तिमीलाई भिआर मात्र क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने माथिको फर्मुला युज गर्ने। क्वेसन आफैले तिमीलाई एक्स राइट प्राइस दिएको छ र भिआर क्यालकुलेट गर्नको लागि सोध्दैछ भने यो तलको फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल, यहाँसम्म भयो भने न्युमेरिकल क्वेसन पनि सकिन्छ। अब केही पार्ट अलिकति कम्प्लिकेटेडवाला पार्ट डिस्कस गराउँछु। यो नोट चाहिँ राम्रोसँग प्रिपेयर गरिराख्ने है। यहाँनिर राइट अफरिङ भनेर सेन्टरमा लेखिराख, ओके, राइट अफरिङ भनेर लेख्नु, ओके। अब राइट अफर हुनुभन्दा अगाडिको केस सोध्छ कि त हामीलाई, कि भने राइट अफर भइसकेपछिको पार्ट सोधिरहेको हुन्छ। यहाँनिर एकापट्टि राइट अफरिङको बिफोर भनेर लेखिराख, अर्कोपट्टि राइट अफर भइसकेपछिको पार्ट डिस्कस गर्ने हो, अर्कोपट्टि आफ्टर भनेर लेखिराख्ने है। कि भने तिमीलाई राइट अफर हुनुभन्दा अगाडिको केस सोधिरहेको हुन्छ कि भने राइट अफर भइसकेपछिको पार्ट सोधिरहेको हुन्छ। अब कहीँ कतै राइट अफर हुनुभन्दा अगाडिको पार्ट सोधिरहेको छ भने सपोज माथि मैले 100वटा सेयर्स तिमीसँग छ भनेको थिएँ नि, हो तिमीसँग 100वटा सेयर्स छ सपोज बिफोर, अनि आफ्टरमा पनि सपोज तिमीसँग 100वटा नै सेयर्स छ सपोज भन्दैछु है। अब यहाँनिर पछि एडजस्ट गर्नुपर्छ गर्न चाहिँ, अहिलेको लागि चाहिँ यहाँ यति बुझिराख्ने, तिमीसँग राइट अफर हुनुभन्दा अगाडि पनि 100वटा सेयर छ, तिमीसँग राइट अफर भइसकेपछि पनि 100वटा सेयर छ भने अब 100वटा सेयर्स बोकेर तिमी मार्केटमा राइट अफर हुनुभन्दा अगाडि ट्रान्जेक्सन गर्न गयौ अरू बेच्नको लागि गयौ भने तिमीले P0 मा बेच्नुपर्ने हुन्छ है। P0 मा बेच्ने हो भनेको 180 रुपियाँमा बेचेर आउनुपर्छ तिमीसँग बिफोर राइट अफरिङवाला केस भनिरहेको छ भने। र आफ्टर राइट अफरिङवाला केस सोधिरहेको छ भने तिमीसँग 100वटा सेयर छ, अब आफ्टर राइट अफर, राइट अफर भइसकेपछि 180 रुपियाँ घटेर 160 हुन्छ भनेर अघि भर्खर माथि कराएको के त है। यसको मतलब यहाँनिर चाहिँ PE active हुन्छ, यो काम बुझिराख्ने है। बिफोर राइट अफरिङ भनेको छ भने त्यसलाई नम्बर अफ सेयर्सलाई मल्टिप्लाई गर्दाखेरि P0ले मल्टिप्लाई गर्नुपर्छ बिफोरको केसमा, र आफ्टर राइट अफरिङवाला केस भनिरहेको छ भने चाहिँ त्यो नम्बर अफ सेयर्सलाई रुपिसमा चेन्ज गर्दाखेरि PE active हुन्छ र PE ले मल्टिप्लाई गरेर रुपिसमा चेन्ज गरेको हुनुपर्छ, त्यो काम सम्झिने। र फेरि अर्को सेन्टरमा राइट अफरिङ भनेर लेखिराख है, माथिको जस्तै बिचमा राइट अफरिङ भनेर लेखिराख। अब तिमीलाई कम्पनीले अफर गरिरहेको हो क्या, त्यो अफर मात्र हो, तिमीले एक्सेप्टै गर्नुपर्छ भन्ने पनि छैन, तिमीले रिजेक्टै गर्नुपर्छ भन्ने पनि छैन है। तिमीलाई कसैले केही कुरा अफर गरिरहेको हो भने you can either accept or reject है। तिमीले कि त त्यसलाई एक्सेप्ट गर्न सक्छौ कि भने त्यसलाई रिजेक्ट गर्न सक्छौ। अब हामी एक्सेप्ट गर्ने केसलाई चाहिँ यहाँनिर एक्सर्साइज गर्यो भनेर भन्छौँ है। राइट अफर भइसकेपछि त्यो राइटलाई तिमीले कि त एक्सर्साइज गर्न सक्छौ है, कि भने त्यो राइट अफरिङलाई तिमीले सेल गरिदिन सक्छौ। अर्कोपट्टि साइडमा चाहिँ सेल भनेर लेखिराख है। राइट अफरिङमा एकापट्टि एक्सर्साइज भनेर लेखिराख्नु, अर्कोपट्टि सेल भनेर लेख्ने। एक्सर्साइज गरियो भनेर कहीँ कतै भनिरहेको छ भने त्यो एक्सर्साइज गरियो भन्नुको मतलब हुन्छ नयाँ सेयर्स पर्चेज गरियो भनेको है। यहाँनिर लेखिराख पर्चेजिङ न्यू सेयर्स है। कहीँ कतै एक्सर्साइज गर्यो भनेर आइरहेको छ भने तिमीले बुझिदिइहाल्नुपर्छ त्यसले नयाँ सेयर किनेको रहेछ भनेर है। पर्चेजिङ न्यू सेयर्स भनेर लेख। अब नयाँ सेयर्स पर्चेज गर्यो भनेर भन्ने बित्तिकै कतिवटा नयाँ सेयर्स किन्यो भनेर त हेर्नुपर्छ नि त है। कतिवटा नयाँ सेयर्स उसले पर्चेज गर्यो भनेर चेक गर्नुपर्छ र कतिवटा नयाँ सेयर्स पर्चेज गर्यो भनेर हेर्नको लागि ह्यासट्याग एक्टिभ भइहाल्छ फेरि त्यहाँनिर। भनेको अघि भर्खर बुझाएको छु क्या, ह्यासट्याग भनेको त्यहाँनिर 2 राइट्स भनेर आएको थियो हाम्रो इक्जाम्पल अनुसार, अनि मैले फेरि अर्को इक्जाम्पलमा hashtag is equal to 5 rights भनेर दिएको थिएँ। तिमीसँग दुईटा पुरानो सेयर्स भयो भने एउटा नयाँ सेयर्स किन्न पाउँछौ, अर्को केसमा 5वटा पुरानो सेयर्स भयो भने एउटा नयाँ सेयर किन्न पाउँछौ भनेर भनेको। त्यसो भए तिमीसँग जुन 100वटा सेयर्स थियो अघि, त्यो 100वटा सेयर्सले चाहिँ कतिवटा नयाँ सेयर्स किन्न पाइन्छ त भनेर यहाँ क्यालकुलेट गर्नुपर्छ। त्यति बेला चाहिँ ह्यासट्याग एक्टिभ हुन्छ। यो काम सम्झिराख्ने। पर्चेजिङ न्यू सेयर्स भयो अर एक्सर्साइजवाला केस कहीँ कतै आइरहेको छ भने त्यहाँ ह्यासट्यागको बेसिसमा मैले कतिवटा नयाँ सेयर्स किन्यो भनेर चेक गरिहाल्नुपर्छ पहिले सुरु, सम्झिराख्ने है, बुझिराख्ने। अनि अब यहाँनिर नयाँ सेयर्स किनिरहेको हो भने डेफिनेटली तिमीले केही सामान किन्यो भने तिर्नुपर्छ नि, पैसा पे गर्नुपर्छ हो। डेफिनेटली यसमा पनि तिमीले नयाँ सेयर्स पर्चेस गरिरहेको छौ भने त्यसको लागि पेमेन्ट गर्नुपर्छ। यहाँनिर पेड भनेर लेखिराख, अर क्यास पेड भनेर लेखे पनि हुन्छ, पेड भनेर लेख्नु है। अब पे गर्दाखेरि कुन चाहिँ प्राइस पेमेन्ट गर्ने हो, पिएस चाहिँ पेमेन्ट गर्नुपर्छ। एउटा सेयर बराबर 120 रुपियाँ देऊ भनेर भने हो क्या कम्पनीले। त्यही भएर तिमीले एउटा सेयर्स नयाँ किन्दाखेरि 120 रुपियाँ पेमेन्ट गर्नुपर्छ, पिएस चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। ल यहाँसम्म भयो। र अर्कोपट्टि फेरि मैले राइट ह्यान्ड साइडपट्टि लेखेँ है, सेल भनिरहेको छ भने त्यहाँनिर राइट चाहिँ सेल गरिरहेको हो भनेर बुझ्ने है। यहाँनिर लेखिरहेको सेलिङ राइट भनेर, यो राइट ह्यान्ड साइडपट्टि चाहिँ सेलिङ राइट भनेर लेख है, सेलिङ राइट भनेर लेख्ने। हेर त लेफ्ट ह्यान्ड साइडपट्टि के छ, पर्चेजिङ न्यू सेयर्स भनेर लेखाइदिएको छु। नयाँ सेयर्स किन्ने हो क्या है। किन्दाखेरि तिमीले जहिले पनि नयाँ सेयर्स किन्ने हो र बेच्दाखेरि चाहिँ जहिले पनि राइट बेच्नुपर्छ। अनि कतिवटा राइट छ भनेर हेर्नको लागि चाहिँ old shares. तिमीसँग जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ। तिमीसँग पुरानो 100वटा सेयर्स छ भने 100वटा राइट बेच्ने हो क्या है। तिमीसँग पुरानो 200वटा सेयर्स छ भने तिमीसँग राइट पनि 200वटा छ है। यो बुझिराख्ने, बेच्दाखेरि जहिले पनि राइटलाई चाहिँ बेच्ने हो अनि किन्दाखेरि चाहिँ जहिले पनि सेयर्सलाई किन्ने हो। हेर त यहाँ लेफ्ट ह्यान्ड साइडमा न्यू सेयर्स भनेर लेख्या हो क्या। किन्दाखेरि तिमीले नयाँ सेयर्स किन्छौ अनि बेच्दाखेरि चाहिँ जहिले पनि राइट बेच्ने हो है। सेयर्स र राइट भन्ने कुरा एउटै होइन, यहाँनिर बुझिदिनुपर्छ तिमीले। न्यू सेयर्स किन्यो भन्नुको मतलब र पुरानो राइट बेच्यो भन्नुको मतलब एउटै होइन। किन्दाखेरि सेयर्स किन्ने हो, बेच्दाखेरि राइट बेच्ने हो। कतिवटा राइट बेच्छ, जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै उसँग राइट हुन्छ हो, त्यो राइटलाई मात्र बेच्ने हो, उसले सेयर बेचेको होइन है, राइटलाई बेच्ने हो। र बेच्दाखेरि त्यहाँनिर जहिले पनि अब केही सामान बेचिरहेको छ भने डेफिनेटली यहाँनिर रिसिभ हुन्छ, रिसिभ्ड भनेर लेख, क्यास रिसिभ्ड हो क्या। अब तिमीले राइट बेचिरहेको हो भने के कमाइरहेको हुन्छौ, भ्यालु अफ राइट कमाइरहेको हुन्छौ अर भिआर कमाइरहेको हुन्छौ। ल यहाँसम्मको पार्ट बुझियो भने अब यो तलको जुन अहिले भर्खर डिस्कस गराएको पार्ट छ, अहिले भर्खर डिस्कस गराएको पार्ट चाहिँ न्युमेरिकल क्वेसन आइसकेपछि अनि फेरि डिस्कस गराउनु पर्छ है। माथिको फर्मुला चाहिँ एकचोटि सम्झिदिनुपर्छ, अरू केही पनि छैन। Just only value of right calculate गर्दाखेरि, सरी भोटिङ राइटको लागि कुन फर्मुला युज गर्ने भनेर टपमा हामीले दुईटा फर्मुलाको बारेमा डिस्कस गरे हो। ओके, टपमा हेर त भ्यालु अफ राइटको लागि, सरी भोटिङ राइटको लागि है, भोटिङ राइटको लागि हामीले दुईटा फर्मुला युज गरेका थियो, कि त मेजोरिटी हुनसक्छ कि भने माइनोरिटी हुनसक्छ। ओके, अनि त्यस्तै गरेर अर्कोको लागि चाहिँ राइट अफरिङको बारेमा डिस्कस गरे हो र राइट अफरिङको लागि केही पनि गरेको छैन, just only required number of shares calculate गरेको, ह्यासट्याग क्यालकुलेट गरेको, त्यसको लागि कुन फर्मुला युज गर्ने सम्झिदिनु पर्यो, ह्यासट्यागको मतलब के हो भनेर बुझ्नु पर्यो। अनि भ्यालु अफ राइट क्यालकुलेट गर्दाखेरि कसरी क्यालकुलेट गर्ने, एक्स राइट प्राइस कसरी क्यालकुलेट गर्ने र एक्स राइट प्राइस भनेको के हो भनेर बुझिदिनुपर्छ। र यो फिगर जुन मैले भर्खरै डिस्कस गराएको फिगर छ, त्यो फिगरको लागि चाहिँ म फेरि न्युमेरिकल क्वेसन आइसकेपछि डिस्कस गराइदिन्छु है। अब फेरि अलिकति पार्ट डिस्कस गरौँ है, एक दुईवटा फर्मुला फेरि लेखाइदिन्छु अनि त्यस पछाडि अनि जाम्ला है। यहाँनिर अर्को टपिक लेखिराख, पब्लिक अफरिङ भनेर लेख है। पब्लिक अफरिङ भन्नुको मतलब मैले माथि नै बुझाइसकेँ। पब्लिक अफरिङ भन्नुको मतलब मार्केटमा जति पनि लेगल इन्भेस्टर्सहरू छ त्यो लेगल इन्भेस्टर्सहरूको लागि कम्पनीले नयाँ सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भनेर भन्छौँ। त्यसो भए पब्लिक अफरिङ गर्दा पनि कतिवटा नम्बर अफ सेयर इस्यु गर्नुपर्छ भनेर क्वेसन आउन सक्छ। यहाँनिर लेखिरहेको 2 मार्क्सवाला न्युमेरिकल सोधिदिन्छ है कहिलेकाहीँ, र एक दुईचोटि 10 मार्क्सवालामै सोधिदिएको छ, त्यही भएर यहाँनिर ध्यान दिने। रिक्वायर्ड नम्बर अफ सेयर्स है, यो चाहिँ पब्लिक अफरिङको लागि हो, राइट अफरिङ होइन। Required number of shares, required number of shares to be issued भनेर लेख्यो, अरू रिक्वायर्ड नम्बर अफ सेयर्स मात्र लेखे नि हुन्छ, यसलाई यानले डिनोट गरिराख। अनि यान is equal to यहाँनिर फर्मुला लेख, रिक्वायर्ड फन्ड भनेर लेख। ओके, रिक्वायर्ड फन्ड, अनि अघि चाहिँ डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर सिधै लेखेको थियो, अब यसमा चाहिँ अरू लेखिराख, required fund plus other expenses or additional expenses भनेर हुनसक्छ, अदर भन्दा पनि एडिसनल एक्सपेन्सेस चाहिँ लेखन है, एडिसनल एक्सपेन्सेस भनेर लेखिराख। सेयर इस्यु गर्दाखेरि कम्पनीलाई अरू खर्च पनि लागिरहेको हुन्छ क्या, पेपर बनाउनु पर्ने हुनसक्छ, ओके, कम्पनीभित्र नै अरू मान्छे हायर गर्नुपर्ने हुनसक्छ कुनै बेलामा, त्यति बेला खर्च लागिरहेको हुनसक्छ है। Required fund divided by additional expenses अनि डिभाइडेड बाई इस्युड प्राइस भनेर गर। इस्युड प्राइस भनेको मतलब चाहिँ कम्पनीले नयाँ सेयर अफर गर्दाखेरि कति रुपिजमा अफर गरिरहेको छ, इस्युड प्राइस अनि माइनस फ्लटेसन कस्ट, त्यो एफसी भनेको फ्लटेसन कस्ट हो है, त्यहाँनिर माइनस एफसी भनेर लेख। यो एफसी को मतलब हुन्छ फ्लटेसन कस्ट। फ्लटेसन कस्टमा अब जति पनि एक्सपेन्सेसहरू छ त्यो फ्लटेसन कस्टमा लगेर एडजस्ट गर्ने हो। यहाँनिर लेखिराख पहिला सुरु त फ्लटेसन कस्ट भनेर। फ्लटेसन कस्टमा के के आउन सक्छ, अन्डर राइटर फी भनेर दिएको हुनसक्छ, त्यो अन्डर राइटर फीलाई यहीँ फ्लटेसन कस्टमा लगेर एडजस्ट गर्ने हो है। अन्डर राइटर्स फी भनेर लेखिराख। अन्डर राइटर्स कमिसन भनिदिन सक्छ है, अन्डर राइटरले कमिसन माग्यो भनिरहेको छ, त्यसलाई पनि यही फ्लटेसन कस्टमै लगेर एडजस्ट गर्ने हो है। यति काम बुझ्ने। अब यहाँसम्म त भयो। इफ, अब फेरि अर्कोमा एउटा लेखिराख, if there is भनेर लेख, if there is required profit भनेर लेख है, if there is required profit on net proceed भनेर लेख है, required profit on net proceed, on net proceed भनेर लेख। यो नेट प्रोसिडलाई चाहिँ अन्डरलाइन गरिराख्ने है, कि त तिमीलाई त्यहाँनिर नेट प्रोसिड भनेर आउँछ कि भने चाहिँ टोटल प्रोसिड अर ग्रस प्रोसिड भनेर आइरहेको हुन्छ। कहीँ कतै यहाँनिर प्रफिट पनि चाहिन्छ भनेको छ क्या, अन्डर राइटरले आफूलाई प्रफिट पनि मागिरहेको छ भने चाहिँ त्यति बेला रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख है। Required number of shares is equal to or small n is equal to भनेर गर्ने हो। Small n is equal to formula लेख, माथिकै फर्मुला हो है। यहाँनिर रिक्वायर्ड फन्डको रिक्वायर्ड फन्ड भनेर लेख, अनि एडिसनल एक्सपेन्सेसहरू हुनसक्छ, त्यो एडिसनल एक्सपेन्सेसलाई यहाँनिर लेखिराख एडिसनल एक्सपेन्सेस भनेर है, एडिसनल एक्सपेन्सेस। र कहीँ कतै त्यो नेट प्रोसिडमा मलाई प्रफिट चाहिन्छ भनेको छ भने चाहिँ जुन त्यो प्रफिट हुन्छ नि हो, त्यो प्रफिटलाई यहाँ लगेर एडजस्ट गर्नुपर्छ, प्लस प्रफिट भनेर गर है। अनि डिभाइडेड बाई तलको पार्ट जस्ताको त्यस्तै, अलि बाङ्गो भयो मिलाउ ल। यहाँनिर यो तलको पार्ट अघि के थियो हेर त, माथि issued price minus flotation cost भनेर थियो नि, हो त्यसलाई जस्ताको त्यस्तै लेखिदिने, इस्युड प्राइस अनि माइनस एफसी भनेर लेख, issued price minus flotation cost. Flotation कस्टको ठाउँमा अन्डर राइटर्स फी लेखेको छौ भने पनि त्यो बिग्रिँदैन है, don't worry. अब फेरि यहाँनिर यो प्रफिट क्यालकुलेट गर्दाखेरि कसरी क्यालकुलेट गर्ने भनेर प्रब्लम हुनसक्छ। यहाँनिर प्रफिट भनेर लेखिराख, ओके। नेट प्रोसिडमा प्रफिट भनेको छ भने प्रफिट is equal to यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेखिराख, ओके, रिक्वायर्ड फन्ड अनि multiply profit margin, required fund multiply profit margin गरेर अनि यो बल्ल माथि लगेर एडजस्ट गर्ने हो। जुन त्यो माथि प्रफिट भनेर लेखेको छ नि न्युमेरेटरमा, हो यो क्यालकुलेट गरेर अनि यहाँ माथि जुन त्यो प्रफिट लेखेको पार्ट छ हो त्यहाँ लगेर अनि सब्सटिट्युट गर्ने, त्योबाट क्यालकुलेसन हुन्छ रिक्वायर्ड नम्बर अफ सेयर्स। अनि फेरि अर्कोमा एउटा लेखिराख, if there is भनेर लेख, if there is required profit on total proceed है, रिक्वायर्ड प्रफिट भनेर लेख है, required profit on total proceed or gross proceed भनिरहेको छ है, total proceed or gross proceed भनिरहेको छ भने चाहिँ के गर्ने, यहाँनिर टोटल प्रोसिड भन्यो भने प्रफिटलाई डिनोमिनेटरमा एडजस्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यो सिम्बलमै लेखिदिएँ है, required number of shares N is equal to यहाँनिर लेखिराख रिक्वायर्ड फन्ड है, अनि त्यसपछि प्लस एडिसनल एक्सपेन्सेसको एडिसनल एक्सपेन्सेस भनेर लेखिराख, ओके, एडिसनल एक्सपेन्सेस भनेर लेख, एडिसनल एक्सपेन्सेस यो न्युमेरेटरको पार्ट जस्ताको त्यस्तै। अब प्रफिटलाई माथि एडजस्ट गर्न पाइँदैन है, ग्रस प्रोसिड भनेको छ भने त्यति बेला चाहिँ प्रफिटलाई डिनोमिनेटरमा लगेर एडजस्ट गरेको हुनुपर्छ। यहाँनिर तलको पार्टमा के थियो, इस्युड प्राइस भनेर थियो, इस्युड प्राइस भनेर लेख, ओके। अनि त्यसपछि माइनस फ्लटेसन कस्ट भनेर थियो, माइनस फ्लटेसन कस्ट जस्ताको त्यस्तै लेख्ने हो, अनि फेरि यहाँनिर माइनस प्रफिट गरेर क्यालकुलेसन गर्नुपर्छ। र यसमा प्रफिट क्यालकुलेसन गर्दा फेरि माथिको फर्मुला युज गरेर क्यालकुलेसन गर्न पाइँदैन है। प्रफिट is equal to भनेर लेख, प्रफिट is equal to अघि required fund multiply profit margin भनेर थियो, अब issued price multiply profit margin गरेर क्यालकुलेसन गर्ने। ल यति गरिसकेपछि यहाँबाट रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर क्यालकुलेसन हुन्छ। यहाँसम्म भयो भने अब चाहिँ च्याप्टर सकिन्छ है। अब तिमीले भोलि आउँदाखेरि चाहिँ सरर लाएर नोट चाहिँ हेरेर आउनुपर्छ है। यहाँसम्म गरौँ आजलाई, बाँकी काम चाहिँ भोलि हामी डिस्कस गर्छौँ।